तनहुँको घिरिङमा बस खस्दा दुई महिलाको मृत्यु, 3 जना घाइते। सूचना प्रविधि विधेयकमाथि विज्ञको चिन्ता, अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न नहुनेमा जोड। सुदूरपश्चिममा एम्बुलेन्स खरिदमा अनियमितता, सुदूरपश्चिम प्रदेश सार्वजनिक लेखा समितिले माग्यो कागजपत्र। पोखरामा जीपको ठक्करबाट एक बालिकाको मृत्यु, मृत्यु हुनेमा तनहुँकी 2 वर्षीय प्रिन्सेस विक। बागलुङको तमान खोलामा आफ्नै भरुवा बन्दुकको छर्रा लागेर एक व्यक्तिको मृत्यु, मृत्यु हुनेमा तमान खोलाका 47 वर्षीय ओमबहादुर घरती। वीरेन्द्र कनौडियालाई बुझाए किसानको 12 करोड चुक्ता गर्न बाँकी 6 करोड पनि यथाशीघ्र चुक्ता गर्ने प्रतिबद्धता। आगामी माघ 9 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम नामावली प्रकाशन, निर्वाचन चिन्ह प्रदान। समाजवादी पार्टीले माघ 3 गते सातै प्रदेशबाट संगठन विस्तारको अभियान थाल्दै पार्टी मजबुत बन्ने विश्वास। तनहुँमा नक्कली प्रमाणपत्रको भरमा 19 वर्षसम्म पढाउने शिक्षिकालाई मुद्दा, शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भेटिएको अख्तियारको ठहर। नेपालको नवीकरणीय ऊर्जामा सहयोग गर्न ऊर्जा मन्त्री वर्षमान पुनको आग्रह, ऊर्जा क्षेत्रमा विदेशी लगानीका लागि उपयुक्त अवसर र वातावरण रहेको उल्लेख। सम्झौता गरेको 27 वर्षपछि लुम्बिनीमा बन्यो जापानी मन्दिर, मन्दिरभित्र विशाल बुद्धको मूर्तिसहित जापानी संस्कृति झल्काउने कलात्मक आकृति निर्माण। बागलुङमा निवारण भएन हात्तीपाइले रोग, संक्रमण भेटियो। झापाको बिर्तामोडमा नेपालकै पहिलो अलैँची प्रशोधन उद्योग खुल्यो, स्वदेशी खपत बढ्ने विश्वास। बर्दियाको गुलरिया नगरपालिकामा राष्ट्रपति रनिङ सिल प्रतियोगिताको तयारी तीव्र, माघको अन्त्यबाट सञ्चालन हुने। र इरानी क्षेप्यास्त्रबाट युक्रेनको विमान खसेको पश्चिमी देशको दावी, हास्यास्पद भएको इरानको प्रतिक्रिया।